तपाईँ हेर्दै हुनुहुन्छ एसडिसी एन्टरटेनमेन्ट। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला।
जस्तो ठाउँमा बसेर उहाँले नैतिकतामा रहेर बोल्न सक्नु भएको होइन। यो होइन भन्ने कुरालाई होइनै भन्नुपर्छ, हो भन्ने कुरालाई हो भन्न सबैले सक्नुपर्छ। हिजो चाहिँ वा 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 गरेर ताली बजाउने, हिजोका ताली आजका जाली हुनु हुँदैन। हिजोका सत्य र तथ्यमा उभिएर जहिले पनि बोल्न डटेरै बोल्नुपर्छ। मेरो भनाइ यो हो। र मेयरले कुनै पनि मान्छेलाई मार्नलाई 10 लाख रुपियाँ छुट्याउँछु भन्दाखेरि त्यही शब्द सर्वसाधारणले भने छुट हुन्छ भनेर मेयर साहेबलाई प्रश्न गर्नुहोला। पत्रकार साहेब, तपाईँ जस्तो पत्रकारले गएर प्रश्न गर्दै गर्दाखेरि रविका पखेटै भाँच्नु भयो नि भन्दाखेरि तपाईँ लामखुट्टे जस्तो हुनुहुँदो रहेछ, तपाईँको नि पखेटा होला नि पत्रकार साहेब। तर तपाईँलाई पनि यो मेरो प्रश्न उहाँलाई गएर सोध्नु होला, उहाँलाई प्रश्न गर्नु होला। त्यसै ठाउँमा चाहिँ उहाँले चाहिँ 10 लाख रुपियाँ कोही मान्छे मार्न छुट्याएको छु भन्दाखेरि 100वटा उहाँले राइट काम गरे पनि एउटा कसैलाई चाहिँ मान्छे मार्न पैसा छुट्याएको छु भन्दाखेरि त्यो कुरालाई आम माफी हुन्छ कि हुँदैन? र आवेशमा आएर बोले भनेर यहाँ आवेशमा आएर बोल्ने हो भने सबैलाई कानुन बराबर हुनु पर्यो, सबैले आवेशमा आएर मूल्य तोक्नु पर्यो। अब पैसा हुने नेताहरूले त मूल्य तोक्छन् होइन, हामी गरिब चाहिँ के ठुलालाई चिन्ने, गरिबलाई चाहिँ छिन्ने? गरिबले चाहिँ त्यही बोलेदेखि कानुन लाग्ने, निमुखाले आम नागरिकले बोले चाहिँ त्यही बोले कानुन लाग्ने, अनि के नेताले बोले चाहिँ कानुनै नलाग्ने? 10 करोड रुपियाँ छुट्याएको छु भन्दाखेरि अब यतातिर जाउँ, अर्को हिसाब किताब पनि गरिहालौँ त। 10 करोड रुपियाँ, 10 करोड भनेको नेपालमा सर्वसाधारण मान्छेसँग 10 करोड रुपियाँ हुन्छ या हुँदैन? त्यो पनि पत्रकारले उहाँको 10 करोड रुपियाँ कुन ब्याङ्कमा ब्यालेन्स छ त्यो पनि खोजी गर्नुपर्छ। गर्नै परेपछि सबै कुरा गर्नुपर्छ। मेरो चाहिँ भनाइ पहिलेबाट 1 करोड भन्नुभयो र 10 करोड भनेको चाहिँ कि विदेशमा गएर कमाएर एकदम चाहिँ जोडजम गरेको हुनु पर्यो, होइन भने 10 करोड रुपियाँ छुट्याएको छु कसैलाई मार्नलाई भनेर एउटा रबि लामिछानेलाई ऊ पनि कडा म पनि कडा, कडै प्रश्न दिएँ भनेर रिसको आवेशमा आएर प्रश्नको उत्तर दिएको भन्दाखेरि अर्को सर्वसाधारणले 10 करोड मान्छे मार्न छुट्याएको छ भन्दाखेरि मेयर साहेबलाई मेरो प्रश्न, तपाईँले छुट दिनुहुन्छ कि हुँदैन आम नागरिकलाई? होइन भनेदेखि यस्तो शब्दहरू तपाईँलाई टेलिभिजनमा आएर कुनै पनि एउटा पत्रकारले सोधेको प्रश्न हिजो के थियो तपाईँको इबी राख्दै आजलाई तपाईँले ढाल्ने कोसिस नगर्नुहोस्। हिजो रबि लामिछानेको गलत थियो भने त्यतिखेरै तपाईँको हातमा एउटा विज्ञप्ति जारी गर्नुहुन्थ्यो, रबि लामिछानेले गलत गरेको भनेर एउटा चाहिँ पत्रकार सम्मेलन गर्न सक्नुहुन्थ्यो। तपाईँ जस्तो मेयरले आज पोहोरको कुरालाई लिएर अहिले रुने, अनि अहिले चाहिँ यसरी जे बोलेको थियो त्यो कुराको चाहिँ यो चाहिँ घोर विरोध गर्छु भनेर एउटा इबी राखेर गर्ने, एकदम खुलेरै भन्नुपर्छ। राम्रो काम गर्नलाई भोलि साँच्चीकै रबि लामिछानेको गल्ती भयो भने मै आउँछु सबभन्दा पहिला विरोध गर्न पनि, म समर्थन पनि हो विरोध पनि गर्छु। होला मान्छेबाट कुनै गल्ती हुन्छ, उहाँका पनि कुनै बोल्ने तरिकाहरूमा कमी कमजोरी छन् छैनन् भन्न सकिँदैन, हामीले सुध्रिँदै जानुपर्छ। तर रबि लामिछानेले यो भनेको छैन 10 करोड छुट्याएको छ भनेर कसैलाई पनि भन्न रबि लामिछानेलाई पनि छुट छैन, आम नागरिकलाई पनि छुट छैन भने मेयरलाई पनि छुट छैन। कसैले केही भन्नु छ सभ्य भाषामा कमेन्ट गरिदिनुहोस्, सभ्य एकदम सभ्य। मलाई पनि तपाईँहरूकै छोरी चेली बेटी दिदी बहिनी हुँ, म छोरी भतिजी हुँ, मलाई सभ्य भाषामा कमेन्ट गरिदिनुहोस्। म एउटा नारी हुँ, मलाई असभ्य भाषामा आएर मेसेन्जरमा यस्तो नराम्रो तुच्छ शब्दहरू पनि नगरिदिनु होला, किनभने हामी पनि तपाईँहरूकै छोराछोरी हौँ, माया गरिदिनु होला। र यति भन्दै गर्दाखेरि यी मेरा दुई तिनवटा प्रश्न हुन्। र किन मान्छेले ठुलाले बोल्दा चाहिँ छुट हुन्छ, सानाले बोल्दा चाहिँ त्यो कारबाही हुन्छ भन्ने पनि मेरो प्रश्नलाई यो चाहिँ मेरो एकदम प्रश्न गर्नुपर्छ मैले भन्ने र मैले यो प्रश्न गर्न आएकी हुँ। र मेयर साहेबले उठाउनु भएको एउटा चाहिँ दलाली फटालाई कारबाही गर्नुपर्छ भन्दाखेरि त्यसमा मेरो पनि समर्थन छ। जस्तो कि हाम्रो ज्ञानेन्द्र शाहीलाई मैले नै हो भनेको पनि सपोर्ट म हर कुराबाट गर्छु, नैतिकता आर्थिक हरेक कुराबाट मैले सपोर्ट गर्छु ज्ञानेन्द्र शाहीलाई भनेको थिएँ, किनकि उहाँ गलत हुनुहुन्न थियो, उहाँ गलत हुनुहुन्न थियो भन्दै गर्दाखेरि हामीले आज अर्को पनि कुरा के जोड्छु भने कुनै पनि नेतालाई होस्, कुनै पनि पुलिसलाई होस्, कुनै पनि आम नागरिक, सर्वसाधारण नागरिक, सानो मान्छे हो, यसलाई जे भने पनि हुन्छ भन्ने त्यो मानसिकता हटाउँदै जानुभयो भने पनि मात्रै देश विकास हुन्छ जस्तो मलाई लाग्छ। हुन त मैले यो फेसबुकमा कराउने होइन भनेर यहाँहरूले भन्नु पनि होला, तर फेसबुकमा नै मेरो आफ्नो फेसबुकबाट फेसबुकमा बोल्न मलाई मन लाग्छ। यहाँहरूले पनि उठाउनु होला आवाज, किनभने सबैले 100 जनाले थुक्यो भने नदी बन्छ, एकजनाले थुके त्यहीँ सुक्छ भन्ने एउटा उखानलाई पनि एकदम त्यसलाई मध्यनजर राख्दै मैले चाहिँ के भन्छु भने कतिपय कुराहरू हामीले गर्दै जाँदाखेरि त्रुटि कमजोरीहरू हुन्छन् र हामीले बोलेका कुराहरू के बोल्दैछौँ भनेर त्यसको भागीदारी पनि आफै बन्नुपर्छ। र हामीले एउटा युनिफर्म लगाएको प्रहरीलाई पनि मुर्दाबाद मुर्दाबाद भनेको भने गर्नुहुन्न, किनभने त्यो प्रहरी एउटा संस्थाभित्र पनि सही काम गर्ने पनि मान्छे छन्। 24 घन्टा वर्दी लाएर ड्युटी गर्नु पनि त्यति सजिलो छैन। हरेक सरकारको पनि आँखो त्यही ड्युटी बस्ने एउटा साधारण एउटा युनिफर्म लगाएको मान्छे हुन्छ भने आम नागरिकले पनि हामीहरूले आज पुलिसको एउटा संस्थालाई पनि राम्रो मान्छेलाई साथ सपोर्ट दिनु एकदम जरुरी छ। किनभने त्यो वर्दी लगाएको देखिन्छ, तर त्यो वर्दीभित्र फटा काम गर्नेहरूलाई वर्दी लगाएको मान्छे होस् या आम नागरिक होस्, कसैले गल्ती गर्छ भने त्यसको घोर विरोध हामी जनताले नै गर्नुपर्छ। त्यो हो सच्चा एउटा नेपाली। किनभने कहिले यता ढल्किने कहिले उता ढल्किने गरेर हिजो ताली बजाउने अनि त्यस पछाडि भोलि चाहिँ आजका गाली भोलिका जाली नबनिकन सत्य र तथ्यलाई उभिएर बोल्न सक्नु नै यो हामी आम नागरिकको धर्म हो ठान्छु म चाहिँ, होइन। र धर्म भनेको मन्दिरमा गएर मात्रै हुन्छ जस्तो मलाई लाग्दैन। र यति भन्दा भन्दै सम्पूर्णमा मलाई यतिखेरसम्म लाइभ हेरेर साथ दिनुहुने सम्पूर्णलाई फेरि पनि मेरो हृदयदेखि नै नमस्कार गर्दछु। र एकदम दुखी छौँ हामी नेपालीहरू। देशमा चाहिँ हावाहुरीले गर्दाखेरि हरेक बर्खा लागेको छ, बाढी पहिरोले गर्दाखेरि त्यत्तिकै जनधन एकदमै विनाशकारी हावाले गर्दाखेरि एकदम दुःख पाइरहेको अवस्थामा ले गर्दाखेरि एकदम देशमा दुःखको घटना मात्र सुन्नुपर्छ। यस्तो दुःखद घटनाहरूमा हामी एकजुट हुनुपर्छ। हामीहरूले एउटा दुई पैसा भए पनि हामी जबरजस्ती कसैलाई पनि यहाँ भन्नुहुन्छ समाजसेवी गरेर अरूको पैसा उठा, त्यस्तो कुराहरू नगरौँ। हामी सबैले हामीलाई धर्म भनेको हामी मन्दिरमा गएर पैसा चढाएर धर्म हुँदैन। हामीले त एउटा गरिब दुखीलाई भोलि मर्ने जस्तो देखियो भने पनि आज उसलाई पेटभरि खाना दिनु पनि ठुलो धर्म हो भन्छु। र सबभन्दा मान्छे एउटा व्यक्ति बाँच्नु नै ठुलो धर्म हो। त्यस्ता मानिसहरूलाई हामीले सहयोग गर्दै आउँदाखेरि अलिकति के भयो कसो भयो यसरी किन गर्ने भन्ने कुराहरू पनि मलाई लाग्दैन। इच्छाले सो इच्छाले दान गर्नुहुन्छ भने त्यो दान हामीहरूले सही ठाउँसम्म पुर्याउने एउटा हामी अभियन्ता बन्यौँ भने त्यो हाम्रो कर्तव्य मात्र हामीले पुरा गरेका हौँ। धर्म लाग्ने त हजुरहरूलाई नै हो, मलाई लाग्नेमा होइन। म पनि एउटा सही ठाउँमा पुर्याएँ, मैले पैसा सोइसा गडबड नगरिकन, फेरि गडबड गरेँ भने चाहिँ मलाई पाप लागिहाल्यो, तर नगरिकन चाहिँ मैले सही ठाउँमा पुर्याएँ भने त्यसमा मलाई पनि मेरो पनि धर्म त्यहाँ हिसाब किताबमा रहन्छ होला। तर मान्छेले आफू पनि नगर्ने, एउटा गरिब दुखीलाई अरूले गरेको पनि काम यो राम्रो भएन त्यो राम्रो भएन भनेर यो फेसबुकमा निहाल्ने मात्रै गर्नुभन्दा पनि खाना खानुभन्दा अगाडि गरिब दुखीलाई सम्झेर चाराना पैसा छुट्याएर बस्नुहोस्, त्यो नै सबैभन्दा ठुलो धर्म हुन्छ। तर फेसबुकमा कमेन्टमा आएर यो नगर्नुहोस्, गर्नेलाई पनि यो नगर्नुहोस् भनेको चाहिँ त्यति राम्रो होइन होला। कुनै धर्मले पनि त्यो राम्रो भन्दैन होला, कुनै अरू केही धर्मले भन्छ भने त्यो मलाई थाहा छैन। एउटा मानव जातिले सकेको दान गरौँ भनेर हामीले चाहिँ त्यो सिक्दै आएकालाई त्यसैलाई प्रयोग गर्दै त्यही धरातलमा उभिँदै हामीले एउटा साथ सहयोग र गर्दै आएका छौँ। र अहिले पनि हाम्रो अभियान जारी छ। हामीले एउटा नेपालमा बन्न लागेको इन्टरनेसनल क्रिकेट स्टेडियमको लागि एउटा नेपालमा बन्दै गरेको प्रयोजना चाहिँ यति ठुलो एउटा नेपालमा एउटा विकासको बोट फल बनाउन लाग्दाखेरि त्यसमा हामीले बोट रोप्नुपर्छ, फल लागेपछि हामीले पछि सबैले खान पाइन्छ भन्ने एउटा देशमै भएका फल भनेको हामीले देशमै भएका नागरिकले काम पाउनुहुनेछ। र त्यो कुरालाई मध्यनजर राख्दै म चाहिँ के भन्छु भने हरेक कुरालाई विरोध गर्नुभन्दा अगाडि 10 चोटि सोच्न पर्छ। किनभने सोचेर हामीहरूले कुन काम चाहिँ गलत हो भने मलाई चाहिँ लाग्छ कुन काम गलत हो। एउटा चोर्नु, अर्कालाई झुटो बोल्नु, नभएको आरोप लगाउनु र जथाभावी अर्कालाई मुख छोड्दै यति पैसा छुट्याएको छु मार्नलाई भन्ने त्यो कुरा चाहिँ मलाई गलत लाग्छ है। गलतलाई गलत भन्नलाई जसले पनि पाइन्छ। आफ्नो आफ्नो मनमा लागेको कुरा सबै भाषामा सबैले राख्न पाउनुपर्छ। आम नागरिकको यो हाम्रो आम नागरिकको अधिकार पनि हो भन्छु। र म सम्पूर्णमा यो लाइभबाट बिदा पनि चाहन्छु। आज म अलिकति दुखी पनि छु। मेरो एकजना साथीले पनि हेर्नु त हेर्दै हुनुहुन्छ, साथीको आमा बित्नु भएको छ, उहाँ चाहिँ नेपाल जान पाउनु भएको छैन। परदेशमा बसेर पनि यसरी के गर्ने, बाध्यता हो सबैको, भनेको बेला कामबाट छुट्टी पाइँदैन। तर म दुखी छु। म बिहान लाइभमा आउँथेँ, त्यो हेरिसक्दाखेरि मलाई लाइभमा, तर मसँग बोल्ने हिम्मत पनि त्यति थिएन। र अर्को कुरा पनि म यहाँ चट्ट जोडिहाल्छु। यहाँ विदेशमा बसेर कसैले पनि विदेशमा अथवा विदेशको नागरिकता होस् अथवा स्वदेशको नागरिकता होस्, नेपाली भाषीलाई सबैलाई कसैले सहयोग गर्छ भने नेपाली भाषी हो विदेशी, यो यस्तो खालको पासपोर्ट उस्तो खालको पासपोर्ट भनेर कसैको व्यक्तिगत लाइफभित्र पनि छिर्ने कोसिस नगर्नु होला। नाम चलाउनको लागि नाम आज नचलाउनुहोस्, काम चलाउनुहोस्। कसैको व्यक्तिगत लाइफभित्र छिर्ने काम नगर्नुहोस्, आफ्नै कामले नाम चलाउँदै जानुहोस्। उहाँहरूलाई पनि म यही भन्छु, किनभने कसैको पासपोर्टको कलर होइन, हृदयभित्र चाहिँ नेपालीपना छ कि छैन भनेर त्यो आफ्नो हृदयलाई आफै प्रश्न पनि गर्नुहोस्। र यति भन्दै म सम्पूर्णबाट बिदा पनि लिन्छु। र जुन हावाहुरीमा सक्नुहुन्छ भने अर्जुन भुसाल भाइ मार्फत हजुरहरूले पनि सहयोग गर्नुहोला। मैले पनि सानो पैसा सहयोग गरेकी छु, ठुलो मैले जति सकेँ त्यति गरेँ र हामी सबैले मिलेर सहयोग गर्नुपर्छ। र कसैले सक्नुहुन्छ भने हजुरहरूले अर्जुन भुसाल भाइलाई सम्पर्क गरेर सहयोग गर्नुहोला। त्यो हावाहुन्डरीमा उहाँहरूले एउटा अभियन्ता बनेर त्यस्तो ठाउँमा पुग्नु भएको छ। आखिरी उहाँहरूले सबैले एक पैसा भए पनि सहयोग गर्यौँ भने त एउटा भनौँ न दुखी गरिबसम्म पुग्छ। अर्जुन भुसाल भाइलाई कन्ट्याक्ट गरेर हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ। म यति भन्दै म यस लाइभबाट बिदा पनि चाहन्छु। हवस् त, नमस्कार सम्पूर्णमा। मलाई एकदम सबै भाषामा रङ भयो भने पनि रङ भनिदिनु होला, राइट भए राइट भनिदिनु होला, म रिसाउँदिनँ, तर सबै भाषा प्रयोग गरौँ हामी सबैले।
Bass.